बुढादेखि वृद्धसम्मका सम्पूर्णले साथ दिइरहेको देख्न सकिन्छ। नेपाली कांग्रेसप्रति आस्था राख्ने, नेपाली कांग्रेसलाई जिताउनका निमित्त यहाँका नेपाली कांग्रेस कार्यकर्ता आस्था राख्ने केही आस्था वा नागरिकहरूको यो उल्लासमय सहभागिता निकै नै पृथक र निकै नै रोचक देखिएको छ। यो अन्तिम र्याली हो। बजारको माहौल टमक्कै भरिएको देख्न सकिन्छ। नजिक नजिक आइपुगेको छ बाइक र्याली भने झाँकीसहितको टोली अलिक पछि देख्न सकिन्छ। सहित पछि पछि गाडीहरू पनि आइरहेका छन्। जहाँसम्म लाग्छ सबैजनाको सहभागिता नरहेको पनि पाउन सकिएला। यहाँनिर यो बाइक र्याली देख्न सक्नुहुन्छ। धेरैजसो व्यक्तिहरू यहाँ सहभागिता भएको हामीले देख्न सकेका छौँ। हामीले यो भिडियो सुट गरिरहेका छौँ, जहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँलाई लागेका कमेन्टहरू गर्न सक्नुहुन्छ। एउटा रोल्पा, त्योमा पनि रुन्टीगढी गाउँपालिकाको लाई काङ्ग्रेसमय बनाउनको लागि यो सहभागिता देखिएको छ। यो अत्यन्तै एक किसिमले नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने, केही आस्था राख्नेहरूका लागि यो अत्यन्तै खुसीको पक्ष जस्तो पनि देखिन्छ। पक्कै पनि यहाँहरू हर्ष उल्लासका साथ विजय बनाउनको लागि यहाँनिर झाँकी बाजा गाजासहित हात हातमा झन्डाहरू बोकेर चाहिँ यो नेपाली कङ्ग्रेसको सहभागिता उल्लासमय देख्न सकिरहेका छौँ र यो एउटा ऐतिहासिक क्षण जस्तै पनि हो। जहाँसम्म लाग्छ जिताउने एउटा कोसिसका साथ यो राम्रो नेतृत्व पाउनुपर्छ भन्ने उद्देश्यका साथ यो समुदायले गरेको र्याली, विजय र्याली, विजय पार्नको लागि गरेको यो र्याली साँच्चीकै अत्यन्तै उल्लासमय देखिरहेका छौँ। र यति बेला यो बजारै अर्कै अर्कै भएको छ, निकै नै शोभनीय देखिएको छ। यो कङ्ग्रेस छुट्टै कङ्ग्रेसको माहौल हो। गठबन्धनको चर्चा चलिरहेको रोल्पा अथवा यो यति बेला रोल्पामा भने गठबन्धन नगर्ने निर्णय गरेको थियो र यो माहौललाई हामीले भिडियोमा कैद गरिरहेका छौँ। बिचबिचमा नाच्ने काम भइरहेको छ। अत्यन्तै उल्लासमय तरिकाले राम्रो नेतृत्वको लागि हिँडेका राम्रो नेतृत्व बाइक र्याली समूह चाहिँ अगाडि गइसकेको छ भने पछि पछिको यो झाँकीसहितको टोलीले निकै नै भव्य र सभ्य रूपमा चुनाव जित्नुपर्छ, जिताउनुपर्छ भन्ने उद्देश्यका साथ नारा लगाउँदै अगाडि बढिरहेको छ। र यसको हामीले यो बजारबाट, होलेरी बजारबाट गाउँपालिकासम्मको लागि यो र्याली निकालिएको छ। अत्यन्तै ठुलो देख्न सकिन्छ। हामी यो दृश्यहरू देखाइरहेका छौँ। भोट केमा रुखमा नामका नाराहरू अवश्य पनि यहाँ देखिरहेका छौँ। बुढादेखि वृद्धसम्मका सम्पूर्णले साथ दिइरहेको देख्न सकिन्छ। नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने, नेपाली कङ्ग्रेसलाई जिताउनका निमित्त यहाँका नेपाली कांग्रेस कार्यकर्ता आस्था राख्ने केही आस्था वा नागरिकहरूको यो उल्लासमय सहभागिता निकै नै पृथक र निकै नै रोचक देखिएको छ। यो अन्तिम र्याली हो। महिलाहरूको टोली, महिलाहरूको उल्लेखनीय सहभागिता पनि देख्न सकिन्छ। यहाँनिर सबैजना हातमा टीका कलश लिएर यसरी चाहिँ शान्तिपूर्ण ढङ्गबाट यो चाहिँ कङ्ग्रेसमय बनाउनको लागि निकै ठुलो भूमिका खेलेको हामीले यहाँबाट देखिरहेका छौँ। महिलाहरूको सहभागिता र महिलाहरूले लौटे नारा लगाइरहेको पनि देख्न सकिन्छ। एकदमै उल्लेखनीय सहभागिता, उल्लेखनीय भूमिका रहेको चाहिँ यहाँ देखिन्छ।
लगाउँदै हिँडिरहेको हामीले पाइरहेका छौँ र यो माहौल अत्यन्तै रमाइलो देखिरहेको छ। यो चाहिँ रुन्टीगढी गाउँपालिकालाई काङ्ग्रेसमय बनाउनको लागि नेपाली काङ्ग्रेसले खेलेको भूमिका र लगाएको नारा अत्यन्तै रमाइलो, अत्यन्तै देख्न सकिन्छ। यो चाहिँ यहाँनिर झाँकीसहितको टोली अगाडि बढिरहेको छ। अत्यन्तै ठुलो छ यो भिड, बजारमै नअट्ने भिड हामीले देखिरहेका छौँ। अत्यन्तै उल्लासमय ढङ्गबाट शान्तिपूर्ण रूपमा र्यालीसहितको यो
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। रुन्टीगढी के भन्छ? रुन्टीगढी के भन्छ? नेपाली काङ्ग्रेस भन्छ। रुन्टीगढी के भन्छ? नेपाली काङ्ग्रेस भन्छ। रुन्टीगढी के भन्छ? नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
नेपाली काङ्ग्रेस जित कसको? जित कसको? जित कसको? नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। जित कसको? जित कसको? जित कसको? नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
झाँकीसहितको टोली आइरहेको छ। यो नेपाली काङ्ग्रेसको अत्यन्तै ठुलो सहभागिता हामीले देख्यौँ, अत्यन्तै उल्लासमय सहभागिता।